बिहानै 6 बज्दै आँखा खुल्यो। आज हामी पोखरा आएको दोस्रो दिन रहेको छ र बुढो र म रेडी हुँदैछौँ। फाइनल्ली रेडी भइसकेका छौँ, देख्न सक्नुहुन्छ। जिन्स प्यान्ट अनि टी सर्टमा बुढो अनि रेड गाउनमा चाहिँ म रहेको छु। र त्यस पछाडि बाहिर निस्क्यौँ हामी चाहिँ हामी बसेको ठाउँदेखि र अहिले हामी जाँदैछौँ पोखराको बिरौटामा जुन रहेको छ कोटिहोम मायगे होइन, त्यहाँ अवलोकन गर्न। अनि सँगसँगै अब हुन्छ नि आफूले पनि सक्ने सहयोग गर्ने, अनि त्यस पछाडि चाहिँ अब घुमघाम पनि हुने, देख्न पनि हुने होइन। र एकदमै रमाइलो थियो भित्र माहौल। अनि हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ र यहाँ चाहिँ दान गर्ने ठाउँ रहेछ। आफूले चाहिँ सक्ने होइन, जति सकिन्छ त्यति दान गर्ने त हो नि होइन र। र घरबाट आमाले पनि सामानहरू चढाउने सामानहरू पठाउनु भएको थियो, लिएर आएका थियौँ, त्यो पनि सबै त्यहाँ दियौँ। र पछाडि चाहिँ आरती गर्ने ठाउँ रहेछ, अनि पछाडि गएर आरती गर्नु भनेर चाहिँ हामी पछाडि आएका थियौँ। बिहानै आएका थियौँ हामी, 7:30 बजेतिर नै आएको हामी चाहिँ बिहानै। अनि त्यस पछाडि आयौँ, सबै हेऱ्यौँ होइन। ठुलो एरियामा यति रमाइलो, यति भव्य, यति सभ्य होइन, यति आनन्दित ठाउँ के। र त्यस पछाडि चाहिँ हामीले आरती गऱ्यौँ होइन, पूजा गऱ्यौँ। त्यस पछाडि पुरै अवलोकन गऱ्यौँ अनि यता आयौँ, घुम्यौँ, फोटो पनि खिच्यौँ, भिडियो पनि बनायौँ होइन। अनि त्यस पछाडि चाहिँ एकदमै रमाइलो थियो माहौल, हुन्छ नि त एकदमै आउनै मन नलाग्ने खालको कि। त्यस पछाडि आमाहरूले चाहिँ मेरो पनि फोटो खिचिदेऊ न नानु भन्नुभयो। कस्तो माया लाग्ने कि आमाहरू बिचरा, फोटो कसैले नि अब हुन्छ नि त खिचिदिने मान्छे नभएर होला। अनि त्यस पछाडि चाहिँ फोटोहरू खिचिदिउँ उहाँहरूको पनि। त्यस पछाडि हामी चाहिँ बाहिर निस्क्यौँ अनि खाजा खायौँ। अनि खाजा खाएर 10:30 बजेतिर हामी चाहिँ हाम्रो कामको लागि निस्क्यौँ होइन। आज चाहिँ अब दिउँसो हाम्रो पर्सनल काम रहेको छ, जुन चाहिँ अलिकति सेक्रेट नै छ, कुनै कुरा चाहिँ सेक्रेट नै राख्नुपर्छ होइन, पछि सेयर गर्नेछु। र यति नै आजलाई, रात पर्यो, त्यस पछाडि काम सकिएन आज, हामी चाहिँ भोलि पनि बस्छौँ।